बोल न, सुरु गर्नुभयो है सबैजना।
एकैछिन। र आज हाम्रो है घुम किराँत खम्बु राई कल्याण समितिको है हाम्रा मेम्बर्स मनिष माङपा को बडा खसेको हुँदा चाहिँ आज 5 दिन उहाँ चाहिँ बित्नु भएको 5 दिन भएर चाहिँ उहाँको आज फारसे एउटा गर्न लागिरहेछौँ।
पहिला सुरु गर्छ कि
र सम्पूर्ण भ्युवर्सहरूमा म पूर्ण चामलिङको है नमस्कार गर्दै सेवन्ने र हाम्रा किराँत खम्बु राई जति पनि हुनुहुन्छ है, हामी भन्नुमा आउँछ कि हामी खम्बुहरू भाषाको चाहिँ धनी, अनि हाम्रो जो इन्डियाको संविधानमा पनि हामीलाई भाषाको एकदमै धनी भनेर मान्यता पाइसकेको हुनाले र हामी खम्बुहरूमा, खम्बु राईहरूमा विभिन्न हामी जाति छौँ र हाम्रो आफ्नो आफ्नै भाषा र आफ्नै संस्कृतिले भरिएको चाहिँ एउटा है हामी खम्बुहरू जाति हौँ र हामीले गर्व गर्नुपर्छ। जति पनि तपाईँहरूले भ्युवर्सहरूले, हाम्रो खम्बु भ्युवर्सहरूले तपाईँहरूले भिडियो हेर्दै हेर्दै हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट र है दिनुहोस्, हामीले कस्तो पाराले गर्दैछौँ। र आज हाम्रो सन्तोषको चाहिँ एउटा फारसे गर्न लागिरहेछौँ र माङपालाई यसमा केही भनिदिनुहुन्छ भने माङपाले सुरु गर्नुहोस्।
ल, सम्पूर्णलाई सेवान्ने है। लै इमोमा किरावा झारा झारा पासोङ पासोङची खुनिची झारालाई आलेको ओको रोदुङछा चामलिङ फोलोवाछा नामदोली चाम्रोपा खिम्दा खैनी झारा झारालाई स्यामुना निको सेवा बिन्ती स्यामुना है। र काङा दुङबोछा चामलिङ खिम्दा आदर्श चामलिङ रोदुङछा नाचुङपा र आले ओको खिम्दा खैनी झारालाई ओको हेन्खामा लाबो आराखा वासिम नाका लै आले ओको खिम्दा देना ओको झाराना ओको हेन्खामा भन्नाले लै बाबा आले ओको फोलोवाचा खिम्दा सन्तोष कुमार चामलिङ खुवा आले हल्ला शोकमा हिँगेनको र खैनी झारालाई आलेको ओको फार्से मुमाङकोलाई झारा झारालाई ओको बिन्ती दाकालाई ओको हेन्खामा ओको जोडी सगुन छाया हिली थाप्साङदा खैनी झारा पासोङ पासोङचीलाई ओदा सेवा बिन्ती है। लै पासोङ पासोङ पासोङची रोदुङछा किरावा झारा झारालाई ओको बिन्ती। र अब के भन्नुलाई भन्नाले आज यो रोदुङछा चामलिङ फोलोवाछा नामदोली चाम्रोपाको घरलाई आज स्वर्गले पनि थिचेछ, धरतीले पनि मिचेछ। र त्यही कारणले बाबा हाम्रो किरावा दस्तुर रिदुमी मुदुमी अनुसार अब बित्ने त बितेर गयो, तर के गर्नु, जिउने त जिउनु पर्ने हुनाले अब सधैँभरि जुठोमा पर्नु नसक्ने हुनाले हाम्रो किरावा रीतिथिति अनुसार बितेको जङ्गल लगेको 5 दिनमा यसरी 5 पञ्च 10 भला आदमी पक्रेर घर परिवारलाई शाखा सन्तानलाई चोखाउने काम कर्म गरिँदो रहेछ। र त्यही कारणले बाबा हजुरहरू थुमथुमका किरावाहरू आज यहाँ यो नामदोली चाम्रोपाको घरमा उपस्थित हुनुभएर तपाईँहरूलाई यसै धरतीमा यसरी जोडी सगुन आराखा वासिम जार रक्सी यो बेचुक तपाईँहरूलाई यो खाबा राखेर तपाईँहरूको साया गरेर तपाईँहरूलाई यो बिन्ती बिसाउँदछु कि तपाईँहरूले यो नामदोली चाम्रोपा चामलिङ घरद्वारलाई अनि उहाँको सम्पूर्ण शाखा सन्तानलाई यो जुठोबाट उकासिदिनुहुन्छ कि भनेर। र त्यही कारण अब तपाईँहरूलाई यो साया थाप्साङ राखी बिन्ती गर्दछु। र अब यसै क्रममा के भन्नु भन्नाले अब बित्ने त बितेर गयो, उहाँलाई अब सधैँभरि हामीले यसरी खानापिनाहरू पनि दिइरहनु सक्दैनौँ। र त्यही कारण आज यो फार्सेमा नै आज घर पक्षले चाहिँ अन्तिम यसरी फालाको भनिन्छ है। अब यो खानेकुराहरू पनि यसरी यो नाङ्लोमा राखेको खानेकुरा 36 व्यञ्जन 64 उयो भोग भनिन्छ होइन, योहरू पनि अब हामी दिएर जानेछौँ भनेर सम्पूर्ण घर पक्षको तर्फबाट म चामलिङ दुङबोचा घरको म चाहिँ आदर्श चामलिङले चाहिँ तपाईँहरू सम्पूर्णलाई यो सेवा बिन्ती टक्राउँदछु है। ल बाबा, जो तपाईँहरूकोबाट पञ्चले अलिकति घर पक्षलाई
तपाईँ भन्नुहोस्।
र आज यहाँ हामी किराँत खम्बु राईको संस्कृति अनुसार, किराँत खम्बु राईको संस्कार अनुसार यहाँ चामलिङ परिवारमा अघि सन्तोष राई हिजो अस्ति अकस्मात बित्नु भएको कारणले गर्दाखेरि आज हामी सबै थुमथुमको राईहरू, भला पञ्चहरू भेला भइवरिकन हाम्रो खम्बु राईको दस्तुर अनुसार आज अन्तिम उहाँलाई चाहिँ खानापिना चढाउने गर्ने एउटा संस्कार भएको कारणले गर्दा हामी सबै त्यो संस्कारमा यहाँ उपस्थित भएर आज सन्तोष राईलाई अघि उहाँलाई अन्तिम घर परिवारले खानापिना चढाउने अनि उपरान्त अब उता चाहिँ सन्तोष राई पनि आफ्नै अघि मतलब वंशमा गएर स्वर्गमा गएर आफ्नै वंशमा बसोस् भन्ने हामीले उहाँहरूलाई अब है उहाँको आत्माले शान्ति पाउन्, आफ्नै वंशमा गएर बसोस् र यो घर परिवारलाई फेरि फेरि यसरी खानापिना यताउतिमा कुनै केही नगरोस् भन्ने उद्देश्य राखेर चाहिँ आज हाम्रो यो सांस्कृतिक संस्कार अनुसार चाहिँ अन्तिम खानापिना चाहिँ हामी दिँदैछौँ हो। यही संस्कारलाई चाहिँ लिएर आज हामी यहाँ भेला भएको छौँ। र अब हामी चाहिँ के भन्छौँ भने हाम्रो यो किराँती संस्कार अनुसार चाहिँ यो चाहिँ आज उहाँलाई गरिदिनु नै पर्छ र हामी सबैजना भएर नै आज अन्तिम खानापिना अथवा उहाँको इच्छा अनुसार जे जे छ सबै उहाँलाई भरिपूर्ण गरेर अबदेखि उपरान्त चाहिँ यो घर अथवा छरछिमेकी कसैले पनि आशा नगरोस् भन्ने चाहिँ हामी चाहन्छौँ होइन। र त्यसैको निम्ति चाहिँ हामी यहाँ भेला भएको छौँ र सबैले नै हामी यो चाहिँ गरिदिउँ भन्ने चाहिँ म सबैलाई आह्वान गर्छु।
र राई जाति चाहिँ एउटा है, राई जाति चाहिँ एउटा बेत र कुनै नभएको कारण हाम्रो चाहिँ
भेना इला दाका
थुतुरे बेत हुनाले चाहिँ हामी पञ्चले नै हामी सम्पूर्ण कार्यहरूलाई सफल तुल्याउने गर्दछ। र यसै विषयमा हाम्रा धनकुमार राईज्यूले पनि केही भनिदिनुहुन्छ कि भन्ने।
इला दाका
ल
काङा घुम्दाका धनकुमार राई चामलिङ। अब कोखिन्दा इमा बुबुङ रुङमा पऱ्यो कामन्दा जेठौँ मेहेको सेना खुलै असो खुम माना चारङ रूपाना पारङदाको स्वर्गदा बिहाताको त्यसना असो कामथिन पुमालेना एलादा पालिसिङको अनिन्दा लिसिङे त्यो रुममा पऱ्यो र उको रीतिरिवाज अनुसार को मिगासाको उको खिम्दाका केका भोला पञ्चलाई र केका भोला पञ्च दाका पनि झाराको खिम्दाको छरछिमेकी दाको दाजुभाइ झारालाई रोमी पोमीलाई झारालाई आलिदाका दुःख कष्ट मिति पातिरहने माना बिन्ती र खोला नाला यताउता दाहिने बायाँ जानुको लागि पनि अब आजदेखि फारसे नै गर्ने भोला पञ्चले मिलोसे काम चाहिँ एला डाका पुमा पालिनीको चामलिङ माना काम पनि कामभन्दा ज्यादा निसा मिसेको त्यसमा अब एला डाका पुमालेना अब झाराको शब्द चाहिँ कहाँ पनि पाइनँ। त्यसमा झारालाई कहाँ बिन्ती सिँगे कि आलदाका को दाजुबा बुबा के उस खुम खिमदाङ मिङे उता झारा पिस दुःख पाइल चिने रुमाना आङा न नासिङे। धन्यवाद।
सोलो ल ल
हुन्छ, सुरु गरिदेऊ।
भन्नुहोस् न।
अब होइन, यो त अब प्राय हाम्रो हो कि यो रीति अनुसार सबै कुरो सक्यो। र यो खास चाहिँ हाम्रो के भन्छ फार्सेको निम्ति त होइन, यो त अन्तिम खानापिना दिएर उहाँलाई बिदा गर्ने
फार्सी त हामी मागिसक्यौँ।
हजुर, त्यही त,
मात्रै हो। र यो हो, यो दस्तुरी चाहिँ गरेको अहिले चाहिँ
यो चाहिँ गरिहाल्नु।
अनि चाहिँ हामी मागिसक्यौँ
फार्से चाहिँ अहिले हामी बादमा गर्छौँ र अहिले फार्सेको कुरा आउँदैन। यहाँ चाहिँ अब अन्तिम खानापिना चाहिँ हामीले अब दिएर उहाँलाई हो कि आजदेखि चाहिँ आफ्नै मतलब वंशमा गएर वहाँनिर
दिने काम मात्रै
गएर बच्चा जाओस्, जाओस्।
बसौँ भन्ने चाहिँ हाम्रो सबैको चाहिँ अब बिन्ती हो। र म माङपालाई यसो यो चाहिँ अब आउनुहोस् न,
यो चाहिँ छुरी काटिदिनु पर्यो हजुरले।
हजुर।
सुरु गरौँ ल।
अब सुरु हो।
अलिकति आउनु सबै ठुलामा खै ठुलामा यता आउनुहोस्।
अगाडि
बुझाउँछ
तल खेल न, तल जाऊ।
तल खेल्नु तल।
तल खेल न, ग्राउन्डमा खेल, ग्राउन्डमा गएर जाऊ।
यसो बस्दा यही होइन, गर्नु न।
यता मनिष।
एकैछिन एकैछिन आउँदैछु। बार्ने जति कसले बार्ने ला
काकी उकालो गर्छ है।
लु झारा उयसले
भयो। सायाको आलेको रोदुङ छ चामलिङ खिम्दा फुलवाचा नामदोली चाम्रोपा हो चाली नादिपा खिम्दा तका आले ओदा लै लावा सकमा लै खुवाओ खिम्दा सन्तोष कुमार चामलिङ आलेको हल्ला सोकमा हिँडेको लै साया बिन्ती लै खिम्दा हो गोपाची गोमाची खिम्दा हो मोछा माच्यो खिम्दा हो आप्तारुङ नामरुङ लै आले ओदा खैनी कुनिची झारा किरावाचे ओदा इङेको लै साया बिन्ती गोलो कोपाकोमा खाना खिम्दा छा सन्तोष चामलिङ दा खुन्यो लाम्दा खाटमा है साया सोए पारो तुको निनमा नामदान्यो निनामदा पारो हाङदानी साथोङ सान्यो सेको एङ्कामा इमो मामा तायामा कियामा सुम्निमा नायुमा झाराले ओको सेवान्यो ले ओको पोलो आचा किम्दा नामदोली चाम्रो किम्दायो इमो कोपा कोकमान्यो कहाँ दुङ्गो किम्दै चामलिङ नाचङबा ओदा खाना हो किम्दान्यो इएको ले साया किम्दा मोचा माचो नामरोङ छाची सेवा बिन्तीको कहाँ ए नाचुङदा ए रोदुङजा किम्दान्यो सेन्यो एन्कामा आयो धरानी ओको तुङमनाकायो आए आलेको ए ओको पोलो आचा खिम्दा हाय सन्तोष कुमार चामलिङले कुवाला सोकमा इङे ल ए इमो सोतोलोङ त्यो
आउनु यहाँ एकछिन उभिनु, एकैछिन उभिनु यहाँ अगाडि।
सम्पूर्ण किराँत खम्बु राईहरूले राम्ररी यसलाई हाम्रो दस्तुरहरूलाई हेर्नुहोस्। र हामी किराँती खम्बु राईहरू एउटा खाँटी जनजाति थियौँ, तर हामी अहिले जनजाति हुँदाहुँदै पनि हामी पछाडिएका छौँ। र हामीले है किराँत खम्बु राईहरूले कहिले अग्निदाहनमा पार्नु हुँदैन र हामी किराँतीहरूलाई चाहिँ दफनाउनु नै पर्छ। र उहाँलाई अन्तिम लास पनि है माङपा माङमाद्वारा उहाँलाई अन्तिम खाना पनि यसरी लिएर चढाउने गरिन्छ। र तपाईँहरूले हेरिहाल्नुहोस्। ल सुरु गर्नुहोस्। सन्तोष राईको कपुर समाधि भन्नु मिल्दैन र यसलाई चाहिँ हामी कपुर भन्ने गर्छौँ। र हामी खम्बु राईहरूको चाहिँ है यसरी जब बितेर गएपछि छोरा मान्छेको 5 दिनमा, छोरी मान्छेको 3 दिनमा चाहिँ हामीले फार्से गर्ने गर्दछौँ। र उहाँलाई हामी बाँच्नेहरूले चाहिँ अन्तिम खाना उहाँको 16 व्यञ्जन खाना उहाँले जे जे खानुहुन्थ्यो र माङपा हाम्रो गुरुजीद्वारा चाहिँ यसलाई चढाइने गर्दछ। हेरिहाल्नुहोस् उहाँको समाधि। उहाँको पर्मानेन्ट खिम चाहिँ यही हो। उहाँले यहाँ उहाँलाई किनेर खिम दिने गर्छ र उहाँको पर्मानेन्ट खिम चाहिँ यही हो। उहाँ युगौँ युगसम्म उहाँ यसैमा बसेर है उहाँको अन्तिम यही खिममा चाहिँ उहाँ रहिरहनुहुन्छ भन्ने चाहिँ र उहाँलाई अन्तिम व्यञ्जनहरू लिएर चाहिँ चढाउने काम भइरहेछ माङपाद्वारा।
पारो आङमायो नामाङाई दिजाङमायो ले ओको तुङमा खोकमा राजै खोकमा रानी नाका ओको साया बिन्ती ले ओको ले खाना ले ओको।
ल अन्त म यहीँ भन्न चाहन्छु, हामी खम्बु राईहरू खाँटी जनजाति थियौँ, अहिले पनि छौँ र यसरी नै हामी प्राकृतिकलाई विश्वास गरेर हामी है प्राकृतिक पूजा नै गर्ने गर्दछौँ। तर हाम्रा गभर्मेन्टहरूद्वारा हामी अवहेलित नै भएको हामी महसुस गर्न चाहन्छौँ। हेरिहाल्नुहोस् हाम्रो परम्पराहरू र तपाईँहरूले जति पनि हेर्नुहोस्, हामीले यसै प्रकारले हाम्रो अन्तिम मरेपछि पनि अन्तिम कार्यहरू यसरी गर्ने गर्दछौँ। र गभर्मेन्टले नि यसलाई है जो देख रहा है, जो हाम्रा भारत सरकार वो भी यसको देख के हाँ ये खम्बुहरू पक्का जनजाति है बोल के हमारा हक को झट्ट पारित कर दिया जाए।
सब चाहिँ दबाई थिएछ। लास्टमा चाहिँ सुर्ती बेडी चाहिँ लास्टमा खुवाउँछ है।
उहाँलाई चाहिँ आफ्नो है बाँच्ने आफन्तहरूले चाहिँ उहाँको छोरा छोरीहरूले चाहिँ उहाँलाई अन्तिम खाना यसरी चढाउने गर्दछ र फेरि दोबारा उहाँलाई चढाइने छैन। र उहाँको चाहिँ व्यञ्जन लगेर चढाएर आएपछि चाहिँ अब हामी घर परिवारलाई है धरतीले थिचेको भनिन्छ नि, उहाँहरूलाई चाहिँ आज हामीले फार्से दिने काम भइरहेछ र उहाँ हाम्रा केही उसले चाहिँ केही भनिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ।
र यहाँहरूले हो कि यहाँ हामी 5 पञ्च 10 भलाद्मीको सामुन्ने आज हो कि यो चामलिङ परिवारमा जुन प्रकारको एउटा आकस्मिक घटना घट्यो होइन, अब त्यसो हुँदाखेरि चाहिँ उहाँहरूलाई जुठो लाग्यो। जुठो लागेको अनुसार चाहिँ अब उहाँहरूलाई स्वर्गले पनि थिच्यो, धरतीले पनि मिच्यो। अनि उहाँहरूको कति भाका बन्धनहरू थियो होला, त्यो भाका बन्धनहरू पनि सबै बन्द भयो। शुभ कार्यहरू पनि सबै रोकियो, खोला नाला पनि चढेर जानु नसक्ने भयो, देश विदेश पनि जान नसक्ने भयो। यस्तो किसिमको अवस्थामा यो घटनाले गर्दा घर वरिपरि छरछिमेकलाई पनि एक किसिमको बाधा भएर गयो होला। र उनीहरूलाई अहिले स्वर्गले थिचे पनि अनि धरतीले मिचे पनि अब हामी 10 थुमको राईहरू भेला भएर 10 थरीको राईहरू भेला भएर आज यो चामलिङ परिवारलाई उनीहरूको यो जुठोबाट, यो बाधाहरूबाट चाहिँ उकास्नुको निम्ति चाहिँ यहाँले यो खापटिङ राखेर हामीलाई बिन्ती भाव गरिरहेको छ। र अब हामी 10 थुमको राईहरू सबलाई म यहाँबाट हो कि भन्छु कि हामीले उहाँहरूलाई उकास्नु पर्ने हो कि होइन?
हजुर, उकास्नुपर्छ।
अब र उहाँहरूलाई अब स्वर्गले पनि थिच्यो, धरतीले पनि मिच्यो, उहाँहरूको कतिवटा भाका बन्धनहरू त्यो जानु पाएन हो कि। अब यसरी नै कति देवकुलहरूमा पनि जानु थियो होला, त्यहाँ पनि जानु सकेन हो कि, कति शुभ कार्यहरू गर्नु थियो र त्यो पनि गर्नु सकेन। र आज अब हामी 10 थुमको 10 थरीको राईहरू भेला भइकन यो चामलिङ परिवारलाई चाहिँ यो जुठोबाट चाहिँ हामी उकास्दैछौँ र सबैको सहमति लिएर चाहिँ हामी अहिले उकास्दैछौँ। र उकास र उहाँहरूलाई चाहिँ अबदेखि उपरान्त चाहिँ सबै कुरो कुनै बाधा छैन, उनीहरू खोला नाला काटेर पनि जानु सक्छ, देश विदेश पनि जानु सक्छ, देवकुललाई पनि पितृपूजाहरू पनि गर्नु सक्छ, भाका बन्धनहरू पनि सबै राख्नु सक्छ, भाकलहरू गरेको छ भने पनि जानु सक्छ, देश विदेश पनि जानु सक्छ भनेर चाहिँ म यहाँ 10 पञ्चको तर्फबाट एउटा प्रतिनिधिको रूपमा चाहिँ म घोषणा गर्दैछु। र तपाईँहरूलाई चाहिँ एक आज हामीले फार्से दियो, 2 फार्से दियो, 3 फार्से दियो। सल ल ल ल
सो गाइज है, हामी किराँत खम्बु राईहरूमा चाहिँ यसरी हामीले मर्दा पनि अन्तिम कार्यमा नि यो गर्ने गर्दछौँ। र हामीले आज यो फार्सेमा हामीले सम्पूर्ण उहाँहरूलाई छुट गरेका थियौँ। तर भनिन्छ नि लागे सानैदेखि लागे बानी है, र उहाँहरूले दसैँ तिहारलाई नै मान्ने गर्छ र त्यसलाई हामी नमान भन्न सक्दैनौँ। त्यो त एउटा लागेको बानी हो, त्यो हाम्रो परम्परामा चाहिँ त्यो छैन। र जति पनि हाम्रा किराँती भ्युवर्सहरूले हेर्नुहुन्छ र हाम्रो के कमी तपाईँहरूले है यसको एउटा लेखाजोखा गरेर कमेन्ट्स गरिदिनुहुन्छ भन्ने आशा राख्दछौँ, फिडब्याक।
फिडब्याक दिनु पऱ्यो नि।
र हाम्रो कति मनाइहरूमा कति पय सम्पूर्ण रूपले है राइट नै हो भन्नु चाहिँ सकिन्न, तर हाम्रो थुमथुमको खोला खोलाको गाउँ गाउँको एउटा सायद हामी गुम्बा यसरी मनाउँछौँ भने सायद त्यो सुकिया भेगमा सुकिया उयसमा त्यसरी मनाउँदैन होला र तपाईँहरूले यसलाई एउटै तरिकाले मनाउने चाहिँ ट्राई गरिदिनुहोस्।
थिएन। कताबाट गर्ने उता
यो चाहिँ हो चामलिङ परिवारको। चामलिङ परिवारमा पनि हामी विभिन्न पाचा सामीहरू छुटेको हुन्छौँ र
दुईवटा प्लेट थियो त। ए दुईवटा प्लेट।
यसलाई तपाईँहरूले एकीकृत नै गरेर गरिने
पनि छैन र
दी
पर्छ र
यसो गर्नु न है, अब
एउटा
विशेष गरेर
टिकाहरू त खोल्छ
टिका हामी टिका खोल्दैन होइन, टिका हामी एक वर्ष बार्छौँ।
टिका खोली चाहिँ र
टिका चाहिँ बार्ने एक वर्ष
होइन होइन, मतलब खोल्नु चाहिँ अहिले खोलिराखेँ कि
यहाँ त खोल्ने छ, यहाँ
पछि
बार्नु चाहिँ सबले बार्नु हो,
चाहिँ खोल्ने छ। तपाईँको मन विचारले बार्नुहुन्छ भने बार्नु सक्नुहुन्छ।
बार्नु सक्नुहुन्छ।
बार्नु चाहिँ बार्नु। र
भन्नु खोजेको चाहिँ खोल्नु चाहिँ
यहाँबाट चाहिँ बाधा
हजुर आज चाहिँ अब भन्नु
गर्नु, वर्षदेखि टिका
कोही पनि बाधा
पऱ्यो नि त।
खोल्नु चाहिँ परेन।
हुँदैन समाजबाट चाहिँ।
त्यसो
आज चाहिँ टिका चाहिँ लगाउनु अरे, टिका लगाएर मिल्नु, तर वर्ष चाहिँ अब बार्नु भने
पञ्चले चाहिँ खोलिदिन्छौँ, त्यो चाहिँ आफ्नो खुसी हो।
टिका
फेरि गर्नुपर्छ।
फेरि यस्तो हुन्छ नि त अहिले सुन त मनिष,
हजुर,
आज खोल्यो भने चाहिँ तपाईँहरू क्लियर भयो,
यसो
क्लियर हुन्छ
खोल्नु
खोल्यो भने खोल्यो
तपाईँहरूले।
पर्दैन।
कि खोलेन भने फेरि तिमीहरूले पञ्च बोलाएर फेरि यसै गर्नुपर्छ नि त।
उयो उहाँले के के बार्नुपर्छ भनिदिनुहोस्।
र उसले त अब खासमा दही दुध होइन,
र बाबा खसेको हो
दही र माछा, दही र माछा,
दही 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 मात्रै, माछा र दही
र उहाँहरूलाई आज हामीले है दही र माछा चाहिँ एक सालसम्म प्रतिबन्ध लगाएका छौँ र तर हामीले चाहिँ खोलेको छौँ, दोबारा फेरि बोलाएर खोल्ने केही काम छैन।
आफ्नो इच्छा हो त्यो पनि।
उयो दही र माछा चाहिँ खोल्नु पऱ्यो। त्यो त हामी एक जग्गा उयो गरेर भइहाल्छ।
त्यति चाहिँ खोल्नुहोस्। तर हाम्रो किराँत खम्बु राईमा एक्चुअलमा त्यो परम्परा पनि छैन होला।
छैन छैन छैन,
होइन। अब जे जसो भए पनि एउटा गाउँ समाजले मानेको कुरो हो कि गाउँ समाजले मानेको कुरोमा चाहिँ आज हामी चाहिँ यहाँहरूले एउटा यो चामलिङ परिवारले चाहिँ हामीलाई एउटा मतलब बिन्ती भाव राखेको छ कि हामीले टिका टालो लाउनु पर्ने हो कि नलाउनु पर्ने हो कि बार्नु पर्ने हो कि नबार्नु पर्ने।
समाजले बाँधेर राख्ने कुरा त्यो छैन।
अनि बाउ यसरी बितेकोमा छोराले चाहिँ अब के के बार्नु पर्ने हो नबार्नु पर्ने हो, अब यो कुराहरू चाहिँ यहाँहरूले राख्दाखेरि चाहिँ अब हामीले हाम्रो गाउँ समाजको जुन रीतिथिति छ, गाउँ समाजको जुन प्रकारको संस्कार संस्कृति छ, त्यो अनुसार चाहिँ हामी भन्दैछौँ कि हामी आज सबै खोलिदिन्छौँ, तर माया मोहरले यो परिवारले एक वर्ष चाहिँ लाएन भने पनि उहाँहरूको खुसी हो।
खुसी हो त्यो।
अब त्यस्तै तरिकाले छोराले पनि यसरी अब एउटा पिता बित्नु भएको कारणले गर्दाखेरि दही र माछा चाहिँ नखाने एउटा संस्कार छ गाउँ समाजमा चलेको।
निर्णय
हुन त यो हाम्रो पारम्परिक संस्कार त होइन, तर गाउँ समाजमा चलेको संस्कार छ, यसलाई पालन गर्छ भने हाम्रो कसैको केही भन्नु छैन
भन्नु छैन।
भन्ने उपाय छैन।
र उहाँहरूले त्यो एक वर्षसम्म चाहिँ गर्नु सक्छ
अनि सक्छ
सक्नुहुन्छ।
भनेर चाहिँ म यहाँबाट सबैको सामुन्नेबाट म घोषणा गर्दैछु।
हजुर हजुर, यही
बारेकै राम्रो हो।
बारेको राम्रो।
यसो गर्नुहोस्, यो लट्ठी चाहिँ नि अब पन्ध्रलाई दिनुहोस्, अहिले तपाईँले बचाइदिनुहोस् ल।
यहाँ यहाँ
तिन लास्टमा यहाँ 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 यो टिप्नुहोस्, देब्रेले कान्छीले छुँदै आउनुहोस्, देब्रेले
र उहाँको जेठा छोरा है,
देब्रे देब्रे
छुँदै छुँदै देब्रेले देब्रे देब्रे
उहाँको जेठा छोरा है देब्रेले उहाँहरूले आजदेखि तेल, नुन, तेल, खोर्सानी सबै खोल्ने चाहिँ खोलिँदैछ र उहाँहरूले
यो सबैले छोइवरिकन नि
यहाँ राख्नुहोस्। भेना तपाईँ दुईजना यता जानुहोस् न,
आजदेखि खानु सक्छ है। हाम्रा गाउँ
एउटा
एकजना हात धोइदिनु बस्नुपर्छ।
समाजले पनि उहाँहरूलाई
यसो कान्छी आउनु
हात धोइदिने एकजना बस्नु।
पछि पछि
भेना यता जानुहोस् न, तपाईँले अब यता यता फर्किनुहोस्, घरपट्टि फर्किनुहोस्, बस्नुहोस्, भुइँ यसो बस्नुहोस्, बच्चा र पछाडि फ्याँक्नुहोस्।
पछि फर्काएर भएको छ, यस्तो ब्यागमा दुई हातले ब्याग बस, होइन पछि पछि भाँच्नुपर्छ,
होइन यसरी यसरी नै हो, यसरी नै हो, बस्नुहोस् बस्नुहोस्, बच्चा र पछि फ्याँक्नुहोस्, फ्याँक्नुहोस् पछाडि, पछि फ्याँक्नुहोस्।
भचाउनु बस
लु उयो जानुहोस्, भेनाकोमा हात धुनु,
हात धुनुहोस्।
लु अर्को
मुखमा यसो गर्नुहोस्, मुखमा मुखमा ठुलामा
ल ल आउनु, आमा पर्दैन, आमालाई एक्सक्युज,
आमा गर्नु पर्दैन, बोजूमा बारेको छैन, आमा त उयो स्त्री हो।
यहाँ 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 यहाँ
त्यसो देब्रेले कान्छीले यसो गरेर जानुहोस्, छुँदै छुँदै अहिले चोखाइदिनु भयो।
छुँदै जानु, छुँदै
त्यो पक्रेर
हातले, हातले, बायाँ हातले।
बस बस
यसो लाइनमा बस्नुहोस्, लाइनमा।
यहाँनिर यसो बस यहाँ यसरी सबैमा सबैमा ल
रबरले
र हाम्रो किराँत खम्बु राईहरूमा यसरी नै हामी चोखिने परम्परा चाहिँ युगौँ युगदेखि चलिरहेछ र आउने युगौँ युगसम्म
जो जसले बारेको छ
यहाँ आउनुहोस्, यहाँ यसो गर्नुहोस्,
चलिजाओस् भन्ने चाहिँ हामी।
यो समाज
यसो गर्नुहोस्, यसो टकटकाउनुहोस्,
हुन्छ हुन्छ हुन्छ
मुखमा मुखमा यसो गर्नुहोस्, यहाँ यहाँ उता
सबैले सबैले जो जसले बारेको छ उनीहरू त्यही त हो नुन तेल भनेको यही हो। अब नुन तेल भनेको नै यही
र सो गाइस है, हाम्रो किराँती खम्बु राई है कल्याण समिति घुम शाखाले चाहिँ हाम्रो मेम्बरमा
होइन बचाउनुहोस्, पछाडि एउटा एउटा
नुन तेल भनेको यही हो।
यसरी चोखाउने काम चलिरहेछ र यसलाई अन्य हाम्रो
अब यही हो। खोर्सानी छैन
ऊबाट जानु,
शाखाहरूले पनि यसरी नै
यहीँ जानुहोस्, हात धुनु अन्त उयो चोखाउनुहोस्, चाट्छ कि चाटेको चाट्नुहोस्, एकैछिन
सेयर गर्नुहुन्छ भन्ने चाहिँ म आशा राख्दछु। र हाम्रो यो जनजातिको चाहिँ यस्तै हाम्रो है रीतिथिति चाहिँ हामी पालन गरिरहेछौँ र हामी
धुनु पऱ्यो फेरि है, खोर्सानी छैन।
नुन तेल
।
भेट्नु हुँदैन नि, बसेर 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 यहाँ अलिक त्यहाँ साइड बस्नु न, अलिकति भेट्नु हुँदैन पछाडिकोले।
पछि फ्याँक्नुहोस्।
फ्याँक्नुहोस् फ्याँक्नुहोस्, ओभर हात धुनुहोस्। जानुहोस्, देप्रीले भत्काउनु पऱ्यो, कसो अगाडि भत्काउनु, पछाडि फ्याँक्नुहोस्। ओभर हात धुनु।
र चामलिङ परिवारमा चाहिँ आजदेखि चाहिँ हामीले फार्से गर्दैछौँ र उहाँहरूले आजदेखि नुन तेल 5 दिनसम्म बारेर
सुन्नु छु नि
यसो
एउटा है मुख भइसकेको उहाँहरू आज चाहिँ उहाँहरूले नुन तेललाई पनि सेवन गर्नुहुन्छ। र हाम्रो किराँत जनजातिको चाहिँ यही परम्परा चलिआएको र गभर्मेन्ट पक्षले पनि यस भिडियोलाई हेरेर तपाईँलाई झट्टभन्दा झट्ट है एसटीको प्रावधान
हल्का मात्रै, हल्का मात्रै।
लु अरू छ,
मिलाइदिए अति राम्रो हुने थियो भन्ने चाहिँ हामी किराँती सम्पूर्ण किराँतहरूको एउटा डिमान्ड चाहिँ यसरी चलि गर्दछौँ।
यहाँ भत्काउनुहोस्, देप्रे हात धुनु।
र हामी किराँत
बस हात धुनु जानु म मात्रै।
र हाम्रा माङपा मनिषले पनि उहाँको बडाको निमित्त एउटा है
सिकाइ हाल्नु पऱ्यो नि।
अरू कोही छ?
चोकिनु हुँदैछ।
हामी यति नै होइन, सक्यो होइन।
अरू कोही छ बारेको?
र सो गाइज है, यस भिडियोलाई हाम्रा चामलिङ परिवारहरूले चाहिँ
बहिनी फ्याँक्नु बिस्तारै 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 फ्याँक्ने, अरूलाई
नछोडोस् है, नछोडोस्।
राम्ररी हेरेर मन परे तपाईँहरूले सब्सक्राइब गराइदिनु। र भर्खर पनि म एउटा पूर्ण चामलिङ एउटा चामलिङ परिवारकै हुँदा चाहिँ तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, सम्पूर्णले हेरेर लाइक सब्सक्राइब र सेयरहरू गरिदिनुहुन्छ भने आशा राख्दै म पूर्ण चामलिङ हजुरहरूसँग बिदा चाहन्छु।
यसो गऱ्यो, मुखको अब देब्रेले बचाउ, पछाडिबाट फ्याँक, बस बचाउ, फ्याँक।
नमस्कार, सेवा हवा हिङ्गे।
लु सक्यो होला होइन? के छ? लु लु बस्ने अब।
हाम्रो माग्साहरूलाई पनि है हामी चामलिङ तर्फबाट सम्पूर्ण तपाईँहरूले नै अहिलेसम्म गरिदिनु भयो।
र हामी किराँती खम्बु राईको है कारवाही गरेपछि पाँच पञ्चलाई पनि र
र हाम्रो चामलिङ जति पनि राईहरूको नै अब ज्वाइँ चेला भनेको चाहिँ हाम्रो एउटा पुरोहित हो, त्यसले गर्दाखेरि अब जातको ज्वाइँ भनेको पुरोहित हो है।
तपाईँहरूले माङपाद्वारै सुन्नुहोस्।
र जति पनि आजको हाम्रो यो चामलिङ परिवारको कार्य थियो, तपाईँहरूले त्यत्रो भार लिएर गरिदिनु भयो। र तपाईँहरूको पनि शिर नखसोस्, तपाईँहरूको पनि हाम्रो चामलिङ परिवारमा तपाईँलाई भार नलागोस्। तपाईँहरूको पनि कतिवटा अब काम गर्दाखेरि यताउता गर्दाखेरि तपाईँलाई पनि कतिवटा दुःख पीडा भयो होला, कतिवटा कुरामा अब के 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 भइपठायो होला। तर तपाईँले सुरुदेखिको अहिलेसम्म यो चामलिङ परिवारको जुन दुःख अब आइलागेको थियो तपाईँले गरिदिनु भयो। र तपाईँहरूको पनि शिर नखसोस् भनेर एउटा यो सायाचौँ हामी घरतर्फबाट गर्दैछौँ है। यो लगाइदिनुहोस् त,
र अब है अब छोराहरूलाई पनि एउटा टोपी र शिर उच्च गर्ने साइचोङ गर्ने काम हुँदै गर्दा र उहाँलाई आज हामीले जो है ठाउँमा बस्नुभएको थियो आजै खोल्दैछौँ र उहाँलाई सोलो ल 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
यो बेनालाई लगाइदिनु न त्यति। अब ल ल ल ल ल लु तपाईँले लगाइदिनुहोस् बेना यो
र उहाँको शिर उठाएर सोलो ल ल ल चामलिङ भनेको शिर
बेना
सोलो ल ल ल ल ल। र उहाँहरूलाई है आज चाहिँ उहाँहरूको शिर नढोलोस् भनेर साइचोङ गरेर उठाउँदैछ।
लु खुट्टामा ठुटो बेना खुट्टामा ढोक गर्नुहोस्, उयो गर्नु, टाउको टाउको राखेर है, टाउको राखेर गर्नुपर्छ आज।
र उहाँलाई उहाँको है सन्तोषको उहाँको छोराले चाहिँ उहाँको सोल
लु यता आउनुहोस्, लु भेनाले यो उठाउनुहोस्। नानाहरू आउनुहोस् त, नाना पर उयो माइलामा
त्यही मात्रै उठाउनुहोस्।
उठाए जस्तो गऱ्यो,
उठा उठा
होइन लैजाउँ न, उठाउनु नि,
पैसा उयो उठाएको
हुन्छ,
त्यो चाहिँ उठाउँ।
यो भइगयो, मैले उठाए जस्तो गर्दै।
नानाहरू त्यो पर्दैन ल खदा।
हेलो, ल ल म आइहालेँ, अब सक्नु आँटेँ लास्ट। ल आज ढिलो भयो नि अब खै के। ल ल
यो चाहिँ अब हाम्रो घरको अब जो हाम्रो बडाको होइन चेली भनेको तपाईँहरू हुनुहुन्थ्यो र चेलीको पनि शिर नखसोस्।
होस् होस्, म आउँछु।
अब हामी घरतर्फबाट हाम्रो फुपूहरूलाई, अब तपाईँहरू आउनु न दाजुभाइहरू, तपाईँहरू त छ त तिनजना, आउनुहोस् आउनुहोस्। यसरी दिदीबहिनीको पनि अब यसरी बिहान भएर गए तापनि अब हाम्रो घरको फुपू अब माइलामा नाना पर फुपूको पनि शिर नखसोस् र तपाईँहरूको पनि आज यसरी हामी घरतर्फबाट, छोराहरूको तर्फबाट, माइतीहरूको तर्फबाट तपाईँहरूको एउटा यो शिर राखिदिँदैछौँ।
शिर उठाउने काम हुन्छ।
ल यसो गर्नुहोस्, बाबाले लगाइदिनुहोस् एउटा माइलामालाई।
सेकेन्डको।
र उहाँहरूलाई एउटा सलद्वारा चाहिँ उहाँहरूको शिर नखसोस् भनेर चाहिँ उहाँको है घर परिवारले चाहिँ एउटा साल ओढाएर सम्मान गरिरहेको चाहिँ। र हाम्रो चाहिँ है हवा हिङ्गे उहाँहरूको खुट्टामा ढोकेर चाहिँ मान्छेहरूले एउटा उहाँहरूको है कामलाई
काकालाई तिनजनालाई हुन्छ नि, हुन्छ।
यसरी नै उहाँको चेलीहरूलाई है एउटा सलद्वारा उहाँहरूको शिर नखसोस् भनेर चाहिँ उहाँको परिवारले है एउटा परम्परागत जनजातिको एउटा परम्परागत चाहिँ उहाँहरूको शिर उठाउने कार्य भइरहेछ। र हामी किराँत खम्बु राईहरू पनि युगौँ युगदेखि नै एउटा जनजातिमै गनिएको थियो र सायद हाम्रो दार्जिलिङ इलाका पनि किराँत ल्यान्ड भनेर विश्वले चिन्ने गर्दछ।
ल अब त्यति छ
हुन्छ, तपाईँहरूको भयो
ल।
सक्यो मनिष अब?
होइन?
भयो, एकैछिन एकैछिन पञ्चलाई त्यहाँदेखि तपाईँ सबैले ढोक गरेर त्यहाँदेखि जाँदा हुन्छ ल।
अब छ पञ्चलाई मात्र छ। ल त पञ्चमा त एउटा त मै परेछु, युट्युबर भएछु पञ्च त। त्यसलाई त एकदमै रेड सिगर होइन, बिग्रिँदो रहेछ हाम्रो मान्छेहरू। हाम्रो मान्छेहरू क्या त्यो लापर पहिला कति लगेको थियो।
नखानेहरूलाई मात्रै खाने चाहिँ।
ल आदर्श, आदर्श हौ,
र अन्तमा चाहिँ है घर परिवारले एउटा हामी 5 पञ्च भनौँ भने अहिले सोच्यौँ भने चाहिँ पञ्चहरू चाहिँ एउटा एडभोकेट नै थिएछ र पञ्चले जति भन्यो है उहाँ सत्य छ।
लु पञ्च, लु पञ्चलाई बोलिदेऊ न ल। लु सबैजना आउनुहोस् है अब। त्यो चाहिँ अन्तिम
हाम्रो चाहिँ थुतुरु वेद, हाम्रो वेदै नभएको कारणले चाहिँ हाम्रो युगौँ युगदेखि यही परम्परा गरेर चलाएर आइरहेछ र हाम्रो माङपाद्वारा यसलाई बखान गर्नुहुन्छ, तपाईँ स्वीकार्नुहोस्। नमस्कार नमस्कार सेवान्ने।
लु आज चाहिँ है अब यो आज यो फोलोवाचा चामलिङको शोकाकुल परिवारलाई हजुरहरू यहाँ आइदिनु भएर आफ्नो 10 काम छोडेर तपाईँहरू किरावाहरू यहाँनिर आइदिनु भएर यो घर परिवारलाई यो शोकाकुल अवस्थाबाट उकासिदिनु भयो। हाम्रो किरावा रीतिथिति अनुसार अब पञ्च नै 5 पञ्च 10 भला आदमी नै सबसे सिरोपर हुनुहुन्छ होइन। त्यही भएर आज तपाईँहरू यहाँनिर उपस्थित हुनुभएर यो आकाशले थिचेको धरतीले मिचेको शोकाकुल परिवारलाई तपाईँहरूले फारसे बोलिदिनु भएर उकासिदिनु भयो र त्यही अनुरूप हजुरहरू सम्पूर्णलाई म 10 औला जोडी म यो फोलोवाचा चामलिङ नामदोली चाम्रोपाको घरतर्फबाट म आदर्श चामलिङ है तपाईँहरू समक्ष यो तपाईँहरूको साया थाप्साङ राखेर तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है। लु स्वीकारिदिनु पर्यो है।
र हाम्रो साया
लु
आउनु सबैजना,
हाम्रो माङपा चाहिँ एउटा गुरुजी हुनुहुन्छ र हाम्रो
सबैलाई ढोकाउनुहोस्। नमस्कार
र आज हो कि
नमस्कार।
ज्यू ज्यू।
अलिकति यहाँ भन्दै रहेछ।
यो एकछिन ल,
लु अरूले पनि गर्दै जाँदा हुन्छ है। अरू जुटो बार्नेले यताबाट ढोक्दै जानु।
यहाँहरूले हामी 10 5 पन्जा 10 भला आदमीलाई अनि साथै 10 थरीको राई 10 थुमको राईहरूलाई यहाँ एउटा साया चोङमा घडीबाट उकास्नु हामीले समटाइम हामीले उकास्नुपर्छ र कहिलेकाहीँ फेरि उहाँहरूले अरूहरूलाई उकासेको हुन्छ र यो त आलो पालो नै हो।
हुन्छ, एकैछिन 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 एकैछिन।
यसको लागि हो कि अब कुनै हाम्रो यो एउटा संस्कारमा चलिआएको कुरोलाई हामीले सधैँ सबैले नै मान्नुपर्छ अनि सबैले नै यो संस्कारलाई चाहिँ मतलब आलो राख्नुपर्छ भन्दै।